सन्सु रिपिट रिपिट क्वेसनहरू आइरहेछ। नमस्ते, आने म कोरियन भाषा प्रशिक्षक तथा लेखक विवेक भट्ट, the education centre कीर्तिपुर काठमाडौँबाट। फेरि आज म इक्जाम अपडेटकै क्रममा छु र आज मैले स्पेसल के के झुक्क्याउने क्वेसन आए, कुन कुन आए फाइनल इक्जाममा, ख्वानगे इन्नुन प्लस चित्रहरू, त्यस्तै क्वेसनहरू 20वटा क्वेसन लिएर आएको छु। अब तपाईहरुले ध्यान दिनु होला कतिको चाहिँ मिलाउनुहुन्छ। मजाले पहिला तपाईँ आन्सर लगाउनुहोस्, त्यसपछि चेक गर्नुहोस्। र अर्को कुरा चाहिँ हामीले चाहिँ एक हप्ताभरि जति फाइनल इक्जाममा आए क्वेसनहरू त्यो मध्येका उत्कृष्ट क्वेसनहरू छानेर शनिबार चाहिँ इक्जाम गराउने गरेका छौँ र त्यो भिडियो चाहिँ तपाईहरुले युट्युबमा पाउनुहुन्छ। शनिबार आउँछ, 40 क्वेसन आउँछ, त्यो भनेको लिसनिङ रिडिङ सहित। त्यो कुरा पनि तपाईहरुलाई जानकारी गराएँ। जति पनि हाम्रो शनिबार हुने इक्जाम छ त्यो फाइनलमा सोधेका क्वेसनहरू हुन्छन् र हाम्रो जति पनि साथीहरूले लिएका हुन्छन् त्यो मध्ये पनि उत्कृष्ट क्वेसनहरू हामीले राखेका हुन्छौँ, जो रिपिट नभएका क्वेसनहरू धेरै जसो राखेका हुन्छौँ। त्यो भिडियो पनि तपाईहरुले हेर्नुहुनेछ भन्ने पुरा आशा लिएको छु र तपाईहरुलाई केही न केही बेनिफिट हुने नै छ भन्ने पूर्ण विश्वस्तका साथ हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, फेसबुक पेज फलो गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला भन्दै आजको टपिकतिर लागौँ। पेपरमा खासै गाह्रो आएको छैन, किताबको क्वेसन बढी आएको छ, तर बिगारेको पनि किताबकै छ। यहाँहरूले पनि ध्यान दिनु होला, हजुरहरूले पनि के ध्यान दिने भने किताबलाई बढी प्रायोरिटी दिने, फेसबुकलाई प्रायोरिटी दिएर भएन, भिडियोहरू तपाईँहरूले त्यति प्रायोरिटी दिएर भएन। हामीले दिइरहेको जति छन् नि तपाईँहरूलाई दिएको जो जानकारीहरू छ, क्वेसनहरू, यस्तो ब्याकग्राउन्डहरू, मतलब के अरे इक्जामको ब्याकग्राउन्डको बारेमा हामी भनिरहेको छौँ, त्यो कुराहरू इम्पोर्टेन्ट भिडियोहरू छ, त्यो भिडियोहरू पनि हेर्ने, त्यसरी चाहिँ ध्यान दिनु होला। र अनि अर्को कुरा, आत्तिने बानी चाहिँ छोड्नुहोस्, जो आत्तियो त्यो गयो, मैले प्राय भनिरहेको हुन्छु। अब हेरौँ आज के के आयो त यो हप्ता, तपाईँलाई के के आयो, कति कन्फ्युज आयो हप्ताभरिको तपाईँहरूलाई हामी अपडेट गराउँदैछौँ। यहाँनिर हेरौँ, पहिला हामी ख्वानगे इन्नुनबाट जान्छौँ। ख्वानगे इन्नुन आन्सर लगाउनुहोस् त। ख्वानगे इन्नुनमा थाहा वा ख्वानगे इन्नुन कसुन मसिमकामा हेरौँ, युगेसिल भनेको छ, युगेसिल आराम गर्ने कक्ष, अनि त्यसै गरी छोरीसिल भान्सा, अनि त्यसै गरी सेथाक्सिल भनेको छ कपडा धुने कोठा। ल नै यहाँनिर सेथाक्सो भने बेग्लै कुरा हो। फेरि सेथाक्सो भनेको लन्ड्री भन्छ, यो चाहिँ धोबीघाट भन्छ है, धोबी कपडा धुने ठाउँ हो यो चाहिँ, कपडा धुने ठाउँ। अब यो चाहिँ व्यापार पसलहरू हुन्छन् है, त्यस्तै गरी धुने स्टेसन भयो, कपडा धुने ठाउँ भयो। सेथाक्सिल भनेको के हो त? यो चाहिँ रुम भयो। सेथाक्सिल भनेको अब जस्तै खिसुक्सामा हुन्छ, घरहरूमा हुन्छ, त्यस्तो अपार्टमेन्टहरूमा हुन्छ, सेथाक्सिल हुन्छ। अब यो ख्वानगे खिसुक्सा होस्टेल दियो हामीलाई, वैसा कम्पनी दियो। त्यसै गरी उन्दोङजाङ खेल मैदान, खेल मैदान है, अनि त्यसै गरी सिजाङ बजार दिएको छ है, बजार। तपाईहरुले 20मा 20वटा मिलाउनु पर्छ। म पहिले नै भनिरहेको छु, तपाईँ आन्सर छान्नुहोस्, त्यसपछि म आन्सर भन्छु। अब यो कहाँ हुन्छ त सबैभन्दा यो फाइनल इक्जामका क्वेसनहरू सबै, र यो चाहिँ सबै केमा हुने त खिसुक्सा। यसको आन्सर थियो होस्टेल। किन त भन्दा यो कम्पनीमा एउटा युगेसिल हुने हो, अब उन्दोङजाङमा युगेसिल पनि हुँदैन, छोरीसिल पनि हुँदैन, सेताक्सिल पनि हुँदैन, सिजाङमा त अब कुरै भएन, बजारको कुरा भइहाल्यो। त्यसकारण आन्सर थियो यसको खिसुक्सा। जति पनि मैले यहाँ क्वेसन राखेको छु यी सबै इक्जाममा सोधेका हुन्, सबै इक्जाममा सोधेका हुन्, ध्यान दिनु होला। ल त्यसपछि हेरौँ 2 नम्बरमा जाउँ। छुथेक भनेको छ, छुथेक भने आवास, आफातु भनेको अपार्टमेन्ट, फिल्ला भनेको भिल्ला, वैसा। अब आवास कम्पनीभित्र भएन, छिप भनेको घर, मादाङ भनेको आँगन, आँगन, अब आँगन पनि भएन, हिंसा भने कार्यक्रम पनि भएन, कार्यक्रम पनि होइन। के हो त यो? घरको प्रकार हो। अब तपाईहरुले के ध्यान दिने भने घर भने के हो त भन्दा हानोक भन्छ है, हानोक भने परम्परागत भयो है। अनि हामीले हानोक भने के हो त? परम्परागत घर भयो है, परम्परागत घर, परम्परागत घर भयो। अनि त्यसै गरी छुतेक भने आवास भयो, आफातो भने अपार्टमेन्ट भइहाल्यो, भिल्ला भने भिल्ला भयो। यो के भयो त? टाइप्स अफ छिप भयो, घरको प्रकारहरू भयो है त। आन्सर छिप थियो। क्वेसन नम्बर 3 मा हेरौँ है त। 3 मा ख्वानगेनमा छौँ। छिलसिक, त्योभन्दा पहिला यङअप भनेको के हो त? व्यापार, व्यवसाय, व्यापार व्यवसाय भनेकै व्यवसाय। खोङ्बु भने अध्ययन, अध्ययन। त्यसै गरी उयम भनेको खतरा, खतरा। उन्दोङ भनेको ज्ञान, व्यायाम भइहाल्यो, व्यायाम भयो पनि व्यायाम अथवा उन्दोङलाई के पनि भनिन्छ त? गेम हो।
छिलसिक भन्ने अर्थ छ यहाँनिर। छिलसिक भनेको निश्वासिनु, निश्वासिनु भन्छ है। छिलसिक भनेको के हो त? निश्वासिनु। ल नै अब छिलसिक व्यवसाय हो कि अध्ययन हो कि खतरासँग सम्बन्धित छ कि उन्दङसँग सम्बन्धित छ त? खतरासँग सम्बन्धित छ। आन्सर कति भयो? 3। ल क्वेसन नम्बर 4 मा जाउँ। अब 4 छेजब भनेको छ। छेजब, छेजब उत्पादन क्षेत्र, उत्पादन, खनसरब निर्माण, छोसनब सिप बिल्डिङ पानी जहाज, पानी जहाज भन्छ है। छियक, छियक भनेको क्षेत्र, खोङजाङ कारखाना, खरी बाटो, फुन्या क्षेत्र अथवा वर्ग, वर्ग। अब यहाँनिर हेरौँ, हामीलाई दिएको छ उत्पादन क्षेत्र दियो, खनसरब र छोसनब दियो। छियक भनेको छ क्षेत्र, यो ठाउँहरू छुट्याउनलाई चाहिँ के भन्ने हो त? छियक भन्ने। यो ठाउँहरू, ठाउँहरू भयो है। जस्तै पूर्व अनि के भन्छ उत्तर भन्छ, जस्तै थोङ फुक भन्छ है, थोङ फुक भने पूर्व उत्तर क्षेत्र भयो। त्यसै गरी अब छुट्याउँदा प्रदेशहरू क्षेत्रको आधारमा छुट्याएको हुन्छ। ठाउँहरू छुट्याउनलाई चाहिँ के भन्छ त? छियक भन्छ। अब यो खोङजाङ कारखाना त मिलेन सबैमा, जस्तै खनसरममा निर्माणमा कारखाना, चोसनममा कारखाना हुँदैन, खरी भने बाटो पनि होइन। अब तपाईँहरूले झुक्किने भनेको छियक र फुन्यामा हो। अब जस्तै यो क्याटागोरीहरू, हस्पिटलको क्याटागोरीहरू, त्यसै गरी तपाईँको क्याटागोरी छुट्याउने, यो जस्तै कम्पनीको क्याटागोरीहरू छुट्याउनमा छियक नभएर के हुन्छ त? फुन्या हुन्छ। आन्सर यसको थियो फुन्या। छियक भनेको त ठाउँहरू छुट्याउनु, जस्तै आनसान क्षेत्र, बुसान क्षेत्र, नेपालको पोखरा क्षेत्र, प्रदेश नम्बर 1 क्षेत्र, प्रदेश नम्बर 7 क्षेत्र, ठाउँको क्षेत्र छुट्याउनु भनेको छियक। वर्गहरू जस्तै तपाईँको यो कम्पनीको क्षेत्रहरू, हस्पिटलको क्षेत्रहरू, कुनै क्राइटेरिया छुट्याउनु भनेको फुन्या। यो चाहिँ याद गर्नु होला। बिगार्ने खालको अलिकति यो पनि थियो। र अर्को क्वेसन नम्बर 5 पनि हेर्नुहोस् त, 5 मा हेर्नुहोस् तपाईँहरूले, लो स्क्रिनसट गर्ने मजाले हेर्नुहोस्। 5 मा हेरौँ, 5 मा छङ्सो सरसफाइ, सरसफाइ। अब यो ख्वान्गे हिँड्नु है, एउरी खाना। त्यसै गरी अब्जोङ भनेको छ कम्पनीको क्षेत्र, कम्पनी क्षेत्र भन्छ है, अप्छोङ, अप्छोङ है, अप्छोङ कम्पनी क्षेत्र। त्यसै गरी नङब भनेको छ, नङब भनेको कृषि। अब यो अप्छोङ भनेको कम्पनीको नाम, के अरे कम्पनीको क्षेत्रहरू भने फुन्या भने है, यो चाहिँ फुन्याको सिनोनिम भयो। सलगजी भाँडा धुने कुरा भनेको छ, भाँडा धुने कुरा, भाँडा धुने कुरा भनेपछि यहाँनिर के भइहाल्यो त? अब एउरी भन्ने आन्सर थियो। छङ्सो चाहिँ झुक्कियाको है। अब नर्मल्ली हामीले बुझ्दाखेरि त भाँडा धुनु भने सरसफाइ गर्नु हो भन्ने बुझ्छौँ, त्यही भएर छङ्सो नभएर के थियो त? एउरी यसको आन्सर थियो। यो पनि बिगारेको क्वेसन, ध्यान दिनु होला। खिम्चीतिर लागौँ, खिम्ची। ल क्वेसन नम्बर 6 मिलाउनुहोस्, 7 मिलाउनुहोस्। क्वेसन नम्बर 6, ल नै क्वेसन नम्बर 6 र 7 को तपाईँहरू आन्सर लाउनुहोस्, अनि म देखाउँछु कसरी भयो भन्ने कुरा त त्यो बुझाउँछु। क्वेसन नम्बर 6 को खिम्ची भनेको छ, खिम्ची। अब खिम्चीसँग सम्बन्धित कुरा, खिम्ची भयो है, खिम्चीसँग सम्बन्धित कुरा छामगुदा, यो लगाउनु, लगाउनु अथवा बन्द गर्नु, बन्द गर्नु। थामगुदा, थामगुदा भनेको राख्नु, बनाउनु, बनाउनु। त्यसै गरी नेरिदा झर्नु, थाक्ता भने पुस्नु, पुस्नु है त। अब ध्यान दिने, यहाँनिर हामीलाई सोधेको छ खिम्ची, खिम्चीसँग रिलेटेड वर्ड के हो भनेर सोध्यो। अब तपाईँहरूले ध्यान दिने, पहिला खिम्चीमा कहिलेकाहीँ तपाईँहरूलाई मान्दुल्दा पनि सोध्ला है, मान्दुल्दा र थामगुदा, थामगुदा दुईटा होला। अब यहाँनिर तपाईँहरूले आन्सर लाउनु भयो होला खिम्चीसँग रिलेटेड यो छामगुदा भनेर लगाउनु बन्द गर्नु भएन, थामगुदा राख्नु अथवा बनाउनु भन्ने भइहाल्यो। आन्सर थामगुदा। नेरिदा झर्नु भएन, थाक्दा पुस्नु पनि भएन, खिम्ची झर्नु भन्ने हुँदैन, खिम्ची पुस्नु भन्ने पनि भएन। तर तपाईहरुलाई इक्जाममा आउँदाखेरि मान्दुल्दा र थामगुदा सँगै आयो भने पहिलो आन्सर चाहिँ खिम्चीमा थामगुदा हुन्छ र दोस्रो आन्सर चाहिँ मान्दुल्दा हुन्छ है। मान्दुल्दा र खिम्चीमा लाग्ने थामगुदा दुईटै हो। फर्स्ट आन्सर चाहिँ के भयो त थामगुदा, सेकेन्ड आन्सर के भयो त मान्दुल्दा। यो चाहिँ याद गर्नु होला, यसरी चाहिँ इक्जाममा आउँछ। त्यसपछि हेरौँ खिचिक। अब इक्जाममा यो पुरानो धेरै पहिला आएको क्वेसन हो है, यो खिचिकुल पुरानो किताबमा छ यो क्वेसन। अब अहिले फेरि इक्जाममा आउने खालको र आउने क्वेसन हो यो। तपाईहरुलाई नर्मल्ली धेरै जसो यो पहिला चाहिँ एकदम झुक्क्याएर आएको क्वेसन हो। खिचिकुल भनेको नियम हो, सूचिक भने पनि नियम हो। अब सूचिक भने के हो त भन्दा कम्पनीको आन्तरिक नियम भन्नुको मतलब के हो त, यो भनेको यो ठाउँ र मेसिन सम्बन्धीका नियमहरूलाई चाहिँ के भन्छ, सूचिक भन्छ। भने मानवसँग मान्छेसँग सम्बन्धित भन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दा सम्बन्धित भनेकै, सम्बन्धित भनेको जसलाई हामी सामाजिक नियम भन्छौँ। ल नै नियम। अब यहाँनिर तपाईहरुले हेर्ने सामाजिक नियम भयो है। छुन्सु आधा भने चाहिँ छुन्सु आधा पालना गर्नु, छुई आधा यो भने पालना गर्नु, यसलाई अनुसरण गर्नु पनि भन्छ, पालना गर्नु। त्यसै गरी छुई आधा होसियार हुनु, होसियार हुनु। त्यसै गरी छिकिदा पालना गर्नु, पालना गर्नु। र त्यसै गरी छङ्बी आधा भनेको छ, छङ्बी आधा भनेको मर्मत गर्नु, मर्मत गर्नु भन्नेको मतलब सर्भिसिङ गर्नु, व्यवस्थापन गर्नु भनौँ न, व्यवस्थापन गर्नु। यो मर्मत त हो, तर नबिग्रिकन सर्भिस गर्ने कुरालाई चाहिँ के भन्छ त व्यवस्थापन गर्नु अथवा छङ्बी आधा भन्छ है। अब यहाँनिर खिउचिकुल र सूचिक आयो, तपाईँले ध्यान दिने। बाई the way यसरी तपाईँलाई सँगै दुईटा आयो भने खिउचिकुल छुन्सु आधा र सुचिकुल छिकिदा हुन्छ है। यो कुरा चाहिँ याद गर्ने। खिउचिकुल छुन्सु आधा र के हुन्छ अनि यो खिउचिकुल छुन्सु आधा भएको अनि सुचिकुल छिकिदा हुन्छ, दुईटै सँगै आएपछि यसरी आन्सर हुन्छ। अब किन हुन्छ, कसरी भयो भन्ने कुरा म तपाईँहरूलाई अहिले देखाउँछु। तपाईँहरूले के लगाउनु भयो त्यसमा चाहिँ एकदमै म ढुक्क छु कि मिलाउनु भयो भन्ने सायद है। ल अब यो कहाँबाट भयो भन्ने कुरा म देखाइदिन्छु है त तपाईँहरूलाई। ल अब हेर्नु है त, त्यसो भए तपाईँहरूले ध्यान दिने, यहाँनिर दिएको छ आन्दोलन सूचिक भनेको छ है। यो पुरानो च्याप्टरको तपाईँहरूलाई क्वेसन नम्बर के अरे च्याप्टर 50 को अहुई इल्मा छ है, अहुई इल्मा दिएको छ। यहाँनिर के भनेको छ त भन्दा आन्जन सूचिकुल छिकिदा भनेको छ, सूचिकमा के लगाइदिएको छ त छिकिदा लगाएको छ है। अनि त्यसै गरी आन्जन सूचिकुल अगिदा भनेको छ। हाम्रोमा पनि अहिले नयाँ किताबमा खिचुकुलमा धेरै जसो खिचुकुल छिकिदा छ, त्यहाँ फिग्यो दिएको छैन। यो पुरानो क्वेसन हो, त्यही भएर तपाईँहरूलाई आउनु सक्छ, एउटाले चिप्लाइरहेको छ है, त्यही भएर मैले यो जानकारी दिएको हो। किन त भन्दा रिपिट रिपिट क्वेसनहरू आइरहेछ फाइनल इक्जाममा। अब यहाँनिर हेर्नुहोस् त, खिउचिकुल के छ त छुन्सु आधा दिएको छ क्या, यहाँ चित्रसहित दिएको छ। आन्जन खिउचिक भनेर आयो भने तपाईँहरूले छुन्सु आधा लगाउने, आन्जन सुसिक के अरे सुचिक आयो भने यसमा चाहिँ छिकिदा लगाउने, यो च्याप्टरले भनेको छ। त्यसकारण नझुक्किनु होला, मजाले आइहाल्यो। बाई the way पुरानो क्वेसन हो, तपाईँलाई आयो भने सम्भवतया एउटा मात्रै आएको हो, इक्जाममा चाहिँ एउटा आएको हो है। यो इक्जाममा त कि छिकिदा आएको हो, के अरे छिकिदा मात्रै आएको हो, सुन्सु आधा आएको होइन। तपाईँहरूले के याद गर्नु होला त भन्दा कहिलेकाहीँ छुन्सु आधा र छिकिदा सँगै आयो भने खिउचिकमा छुन्सु आधा हुन्छ, त्यसै गरी आन्जन सुचिकमा चाहिँ के हुन्छ त छिकिदा हुन्छ। यो कुरा चाहिँ याद गर्नु होला। मैले त्यो अघि क्वेसनमा आन्सर लगाइदिइसकेँ यहाँबाट। त्यसपछि अर्को यहाँनिर हेर्नु त साल्फिदा भनेको परीक्षण गर्नु, यो हाम्रो नयाँ किताबमा पनि दिएको छ। त्यसै गरी छुई आधा होसियार हुनु, छमगमादा मेसिनहरू चेक जाँच गर्नलाई छमगमादा भन्छ, छङ्बी आधा भनेको सर्भिसिङ गर्नु हो, सर्भिसिङ गर्नु तपाईँको मेन्टेनेन्स भन्छ, यो चाहिँ नबिग्रिकन सर्भिसिङ गर्ने कुरा हो भने। त्यसै गरी यहाँनिर हेर्नुहोस् अर्कोमा छ अलि यहाँ फोसु आधा भनेको छ, फोसु आधा भनेको बिग्रिएपछि मर्मत गर्ने कुरा भयो। अनि त्यसै गरी खेसन आधा भनेको सुधार गर्ने कुरा, पहिलेको कन्डिसनबाट अहिले नयाँ राम्रो सुधार गर्ने। अनि छोछिरुल छे आधा भनेको तरिका अपनाउनु, टेक एक्सन भन्छ। यो चाहिँ यसरी पुरानो किताबमा दिएको छ, त्यसकारण ध्यान दिनु होला। मैले किन दिएको हो त तपाईहरुलाई भन्दा एउटाले मात्रै हाम्रो जिन्दगीलाई अलिकति तलमाथि गरिरहेको छ, त्यसकारण यो पुरानो किताबबाट धेरै क्वेसन आइरहेको छ र यो चाहिँ नझुक्किनु भनेर तपाईहरुलाई यो मैले चित्रसहित तपाईहरुलाई क्वेसन सहित मैले यहाँ प्रमाणित गरिदिएको छु। मजाले त्यही तरिकाले याद गर्नु होला। कन्टिन्यू जाउँ, तपाईहरुले बुझ्नुभयो होला। इक्जाममा नआओस् पनि दुइटैसँग है, तपाईहरुलाई दुइटैसँगै नआओस् पनि आएको चाहिँ क्युचिकुल छिकिदा अथवा सुनसुवादा एउटा मात्रै आएको हो है इक्जाममा, तर पुरानो क्वेसनमा दुइटै आएको भएर तपाईहरुलाई एकदम सचेत पहिलेदेखि नै गराइदिएको मैले है त। इक्जाममा आएको हो तर एउटा मात्रै आएको हो। यहाँनिर चाहिँ आन्सर हामीले के भन्यौँ त अब क्युचिकुल सुनसुवादा भइहाल्यो है। ल त्यसपछि हेरौँ, साङ्छ भनेको लेटेस्ट, एकदम लेटेस्ट क्वेसन। साङ्छ चोट भइहाल्यो, चोट, साङ्छ भनेको चोट। अनि त्यसै गरी वासाङ आगो भयो, हासाङ आगो, वासाङ। फाजी भनेको पाइन्ट, पाइन्ट। ओत भनेको के हो त कपडा। ठ्याक्कै आज आएको क्वेसन हो है यो चाहिँ। फात्ता प्राप्त गर्नु, नादा देखा पर्नु, इप्ता लगाउनु। अब वासाङु लिप्ता के साङचारु लिप्ता चोट लाग्नु, वासाङु लिप्ता आगो लाग्नु, फाजिरु लिप्ता पाइन्ट लगाउनु, ओसु लिप्ता कपडा लगाउनु। फिदा भनेको फुल्नु भइहाल्यो, फिदा भनेको फुल्नु। खोम्बाङ्गीका फिदा भन्ने पनि हुन्छ, तोपा चाहिँ देखा पर्नु भने है, ढुसी लाग्नु भन्ने हुन्छ है। यहाँनिर चाहिँ के भयो त आन्सर इप्ता। आजको लेटेस्ट क्वेसन हो। अब त्यसपछि खिचाफ्यो भनेको चाहिँ यो पनि इक्जाममा आयो, सबै इक्जाममा आएका क्वेसन मात्रै हुन्, तपाईँहरू ध्यान दिनु होला कति के कति मिलाउनु भयो। खिचाफ्यो भनेको छ खिचाफ्यो अनि ट्रेनको टिकट, ट्रेनको टिकट ल नै ट्रेन टिकट भयो है। अनि त्यसै गरी सुक्सो भनेको छ, सुक्सो भनेको वासस्थान। ल छुइमी रुचि होइन, रुचि। छिकचाङ कार्यस्थल भएन, कार्यस्थल। र त्यसै गरी एहेङ भनेको भ्रमण, आन्सर भइहाल्यो। र वैसा कम्पनीसँग रिलेटेड कुरा पनि होइन। क्वेसन नम्बर 10 ल नै यो पनि हिजो आएको क्वेसन, हिजो अस्ति 2 दिन 3 दिन पहिला पनि आयो, रिपिट भइरहेछ। साङसा भने उच्च कर्मचारी, हुबे भने जुनियर कर्मचारी भयो है त। साङसा भने के हो त उच्च कर्मचारी, अनि हुबे भने के हो त निम्न भने जुनियर, जुनियर। साङसा सिनियर, हुबे भने जुनियर, ल नै जुनियर कर्मचारी। छिगप पेसा, पेसा हो त यो पेसा भने त के हुनु पर्यो त संक्षिम, त्यसै गरी मोक्सु, खानोसा, सन्सु यस्ता कुराहरू आयो भने के हुने हो त के हुन्छ छिगप हुन्छ। अनि त्यसै गरी छिकचाङ भनेको छ कार्यस्थल। अब यो कार्यस्थलसँग सम्बन्धित कुरा भइहाल्यो। खिसुक्सा होस्टेलमा साङसा हुबे भन्ने हुँदैन, एहेङ भ्रमणमा पनि साङसा हुबे भन्ने हुँदैन। आन्सर कति भइहाल्यो 3। ल हेरौँ त्यसपछि 11 देखि 15 मा जाउँ। एकदम लेटेस्ट चित्रहरू इक्जाममा आएको। छाङ्गुल फोगै सुविधा सामान किरानाको सामान किनिरहेको छ, मिलेन यो। छाङ्गुल फोदा भनेको के हो त किरानाको सामान किन्नु भइहाल्यो। छङ्सोहरू लागो सुविधा, छङ्सो भने सरसफाइ भइहाल्यो, सरसफाइ, सरसफाइ। इरुल थाक्को सुविधा दाँत माझिरहेको छ, आन्सर यही भइहाल्यो। स्याउ आधा भनेको के हो त नुहाउनु। अब इक्जाममा कहाँ धेरै गाह्रो आउँछ त भने इक्जाममा एकदमै सजिलो आउँछ, त्यही सजिलो मध्ये तपाईँहरू बिगार्नुहुन्छ र पो इक्जाम बिग्रिने हो, धेरै त्यस्तो गाह्रो आएको छैन। त्यसपछि हेरौँ मुलगनुल सितको सुन्दा सामान लोड गरिरहेको छ। सित्ता भनेको के हो त लोड गर्नु, अब सामानै दिएको छैन। ओसुल नलगो सुन्दा कपडा सुकाइरहेको छ, नल्दा भनेको के हो त सुकाउनु, कपडा सुकाइरहेको छ भन्ने आयो। फालेरुल हागो सुन्दा लुगा धोइरहेको छ, लुगा धुनु भयो, धुनु। त्यसै गरी छिङ्गुरुल मान्नादा भने साथी भेटिरहेको छ। अब साथी भेट्ने कुरो भएन, लुगा धुने पनि होइन, लुगा धुनको लागि कि त सेता किनेर हुनु पर्यो कि हातले धोइरहेको चित्र दिन्छ। अनि त्यसै गरी तपाईहरुलाई अनि यो नलको भने सुकाइरहेको, दुई हातले दिएको छ भने सुकाइरहेको हो, एक हातले यसरी बाटो समातेको हुन्छ, अनि एक हातले चाहिँ उठाइरहेको हुन्छ। चित्र ध्यान दिनु होला, किताबको धेरै केयर गर्नु होला र सामान लोड गर्ने कुरा पनि भएन। आन्सर 2 भइहाल्यो। अब तपाईहरुले ध्यान दिने, यस्तै चित्र छ किताबमा, किताबमा दिएको छ खुर्सानी टिप्ने भनेर। अब यहाँ चाहिँ के टिप्ने हो त हेरौँ है त। ओइरल सिमगो सिमदा, सिमदा भनेको रोप्नु, ओइ भनेको काँक्रो, काँक्रो रोपिरहेको छ, रोप्ने कुरै भएन। थोमाथुरल तागो सिमदा टमाटर टिपिरहेको छ। हो यो रातो हरियो टमाटर देखिरहेछ, यहाँ छोरोक सेक पाल्कान सेक देखिरहेछ, पुक्ता भनेको पाकेको, आन्सरै भइहाल्यो। ओरिरुल तागो सिमदा भनेको छ, ओरी होइन ओइ है, ओइ। ओइरुल तागो सिमदा भनेको छ, ओइ भनेको काँक्रा टिपिरहेको छ, मिलेन यो पनि। र थोमाथुरुल सिमगो सिमदा टमाटर रोपिरहेको छ, यो पनि आन्सर भएन। आन्सर कति भयो त? 2 नम्बर। 14मा हेरौँ फेरि इक्जाममा आएको, यो पनि हिजो अस्ति मात्रै आएको क्वेसन हो। यो हप्ताभरि जति क्वेसन आयो त्यो मध्येका चित्रहरू रिपिट नभएका चित्रहरू मैले यहाँ राखेको छु। आशा छ तपाईँहरूले धेरै नै यसले हेल्प हुन्छ, इक्जाममा यही रिपिट भएर आउने हो। 4 नम्बर 14मा हेरौँ, नेङजाङ्गोरो एलगो सिमजा भनेको छ फ्रिज खोलिरहेको छ। अब ध्यान दिने, यो पन्जाले पुछिरहेको छ, खोलिरहेको भनेको चाहिँ तानेको हुनु पर्यो, एल्दा भनेको के हो त? खोल्नु, खोल्ने कुरा भएन। त्यसै गरी नेङजाङ्गोरो थाक्को सिमदा पुछिरहेको छ, हो टालोले त्यो खल्लेले के गरिरहेछ त? पुछिरहेको छ है। मुनुल एल्गो सिमदा ढोका खोलिरहेको छ भएन, मुनुल थाक्को सिमदा ढोका पुछिरहेको छ भने भएन। आन्सर कति भयो त? 2 नम्बर। त्यसपछि नेक्स्ट अर्कोमा हेरौँ त, छाकामगी, छाकामगी हिम्निदा। छाकामगी भनेको चाहिँ, छाकामगी भनेको के हो त भन्दा ड्रिल, ढलानहरू फुटाउने, रोडहरू फुटाउने, बलियो माटोहरूमा फुटाउने, यसलाई चाहिँ के भन्छ त? छाकामगी भन्छ। ढुङ्गा फुटाउने भइहाल्यो। एछोकी घाँस काट्ने मेसिन भयो, यो चाहिँ घाँस काट्ने मेसिन हो। छाकामगी भनेको फुटाउने, डल्ला फुटाउने त्यस्तो खालको ड्रिल मेसिन हो, ड्रिल मेसिन भन्छ है, त्यो चाहिँ फुटाउने काम गर्छ यसले। अनि त्यसै गरी ढलानहरू फुटाउने हुन्छ नि त, छाकामगी भने त्यो हो क्या, ड्रिल गरेर यसरी त्यसरी फुटाउने त्यसलाई भन्छ। र योङजबगी भनेको वेल्डिङ गर्ने भइहाल्यो, मिलेन। खेसाङ्गी भनेको क्यालकुलेटर, अब यो चाहिँ वेल्डिङ सम्बन्धी कुरो भएन, वेल्डिङ गर्नु भने वेल्डिङ मेसिन भनेको है, अनि यसलाई भन्छ वेल्डिङ मेसिन, वेल्डिङ मेसिन भन्छ है। अनि अर्को भनेको यहाँनिर छ खेसाङ्गी भने क्यालकुलेटर, क्यालकुलेटर। ल अब यहाँनिर के हो त भन्दा यो घाँस काटिरहेको छ, घाँस काट्ने मेसिन, आन्सर कति भइहाल्यो? 2 नम्बर। यसरी चाहिँ याद गर्ने। ल आशा छ अहिलेसम्म तपाईहरुलाई 15वटै क्वेसनहरू मिलाउनु भयो भन्ने है। इक्जाममा आएको खानगे इन्धन, यो हप्ताभरिको जो रिपिट नभएको खानगे इन्धनहरू र यो हप्ताभरि फेरि रिपिट भएको क्वेसनहरू मैले राखिदिएको छु। यहाँनिर अब हेरौँ 16 देखि 20। ल हेरौँ है। अब यो आयो फेरि रिपिटेड क्वेसन हो। फे होन फेगी होइन, होन हातगी होइन, होन मुल्जागी भन्ने मिलेन है। यो मोल मात्रै आउला त मिल्दैन, के हो त? होनाब्गी हो। अब तपाईहरुलाई इक्जाममा किन यस्तो अप्सनहरू राखेको हो त भन्दा खासै मिल्ने त्यस्तोहरू इन्टर रिलेटेड वर्डहरू हालेको छैन, एकदम आउट आउट वर्ड हालेको छ। कहिलेकाहीँ तपाईहरुलाई झुक्क्याएर ओरिजिनल र डुप्लिकेट चाहिँ हाल्न सक्छ है, ध्यान दिनु होला। त्यो त हाल्छ, अस्ति नै हाले पनि हो त्यो, जस्तै ओरिजिनल डुप्लिकेट त यो फिनखानीमा हाल्छ, अरूमा चाहिँ यसरी धेरै झुक्क्याएको हुँदैन। आन्सर 4 भइहाल्यो। हुनाब्गी थियो यो मिक्सर मेसिन, मिक्सगी भन्छ है यसलाई चाहिँ। अर्कोमा हेरौँ 17मा र आयो। अब यो रोल्ल हो, हामीलाई थाहा भइसक्यो यो रोल्ल हो, त्यही भएर ओल्ल भएन, सिल्ल होइन, रोल्ल। रोल्ल भनेको के हो त? रोलर, पेन्ट लगाउँदाखेरि पनि हो, अर्को रोलर पनि हुन्छ, हामीले भिडियोमा त्यो अन्त पहिला हेरिसक्यौँ। अनि यो रोलर हुन्छ, यो चाहिँ पेन्ट लगाउने। यो रिपिट रिपिट आएको भएको कारणले मैले यो रिपिट भएको क्वेसनहरू पनि राखिदिएको छ है त। 18मा हेरौँ, यो हिजो आएको क्वेसन। फात भएन फाल, खेन भएन केन, फोल। अब यसको आन्सर के भइहाल्यो त? फोल्थु र छोल्थु होइन है। यसरी इक्जाममा आयो, तपाईहरुले मजाले ध्यान दिने। र अर्को आयो है, अर्को आयो, अर्को यहाँ छो मात्र आयो, छन्छो होइन, खन्छो, खन्छो।
है। खन्छो भने पाल भइहाल्यो आन्सर। थुम भने पाल हो मिलेन, छिक भने पनि होइन, यसमा छिक्छो पनि होइन, थुम्छो पनि होइन, छन्छो होइन, के हो त आन्सर? खन्छो। त्यसपछि क्वेसन नम्बर 20 मा हेरौँ, अन्तिम क्वेसन 20 मा चाहिँ यन भनेको छ, यन छाङवा। छाङवा भनेको के हो त? गम्बुट भइहाल्यो, गम्बुट। अब यो चिन्ह हेर्दै तपाईहरुले थाहा पाइसक्नु होला, यो खामजनको चिन्ह हो, खामजन भन्छ यसलाई, करेन्ट। भनेपछि खल यन छा भएन, वा भएन, खुल भएन, आन्सर के भइहाल्यो? छर्यन। छर्यन जाङ छाङवा भनेकै उच्चारण के भयो त? छर्यन छाङवा भनेको कुचालक गम्बुट, भन्नुको मतलब करेन्ट नलाग्ने गम्बुट। यो सबै कुराहरू इक्जाममा आएका हुन्। सबै क्वेसन तपाईहरुले 20 मा 20 मिलाउनु भयो होला भन्ने पूर्ण आशा लिएको छु। अरू नर्मल्ली धेरै गाह्रो क्वेसन आएको छैन, फिनखाने पनि रिपिटेड क्वेसनहरू छ है, लङ क्वेसनहरू पनि रिपिटेड छ, कहिले काहीँ बाहिरको क्वेसन फ्याट्ट फुट्ट आइरहेको छ। र नर्मल्ली झुक्किएको अहिले पछिल्लो समय भनेको पार्टिकलहरू र त्यसै गरी यस्तो खानगी इन्धनहरू झुक्किएर बिग्रिरहेको छ, सामान्य कुराहरू बिगारिराख्नु भएको छ। तपाईँहरू पनि एकदम ध्यान दिनु होला, सामान्य कुरामा बढी फोकस गर्नु होला, किताब मजाले पढ्नु होला। गाह्रो क्वेसन आएको छैन। भोलि फेरि अर्को सेटमा, फुल सेटमा भेट्ने नै छु। अहिलेलाई खामसामनिदा।